भारतका प्रधानमन्त्री बनेका वाजपेयी भारतीय जनता पार्टीका संस्थापक मध्येका नेता थिए। उनलाई देशको सबैभन्दा ठूलो नागरिक सम्मान भारत रत्नबाट पनि सम्मान गरिसकिएको छ। अटल बिहारी वाजपेयी 10 पटक लोकसभाका लागि चुनिएका थिए। उनी दोस्रो लोकसभादेखि 14औं लोकसभासम्ममा सांसद रहे। बीचमा केही समय भने उनी लोकसभामा अनुपस्थित रहे। खास गरी सन् 1984मा जब ग्वालियरमा उनी कंग्रेसका माधवराव सिन्धियासँग पराजित भएका थिए। देशको प्रधानमन्त्रीको अतिरिक्त उनी एक सर्वप्रिय कवि, कुशल वक्ता तथा समावेशी राजनीतिको पर्याय मानिन्थे। एक स्कुल शिक्षकको घरमा जन्म लिएका वाजपेयीको सुरुको जीवन सहज थिए। सन् 1924 डिसेम्बरमा ग्वालियरको एउटा निम्न मध्यमवर्गीय परिवारमा जन्मिएको उनको शिक्षा दीक्षा ग्वालियरको तत्कालीन भिक्टोरिया कलेज तथा कानपुरको डीएभी कलेजमा भएको थियो। राजनीति शास्त्रमा स्नातकोत्तर गरे पश्चात उनले पत्रकारिता पनि गरे। एक प्रधानमन्त्रीको रूपमा उनको सबभन्दा ठूलो उपलब्धि मध्ये सन् 1998मा परमाणु बम परीक्षणलाई लिइन्छ। उनको कार्यकालमा भएका अन्य महत्वपूर्ण घटनामा कारगिल युद्ध, लाहोर सम्मेलन, काठमाडौँबाट दिल्लीको लागि उडेको इन्डियन एयरलाइन्स विमानको अपहरण, सन् 2001मा भारतीय संसदमा भएको आतंकवादी हमला तथा सन् 2002मा गुजरातमा भएको हिन्दू मुस्लिम दंगालाई लिइन्छ।
अनिता शाह।
भारतीय राष्ट्रवादी नेताका रूपमा उहाँ मानिनुहुन्छ। त्यस अर्थमा के भनेदेखि हिन्दूवादी भारतीय जनता पार्टी र जनसङ्घको नेता भए पनि भारतको पूर्ववर्ती अथवा उहाँका पूर्ववर्ती कङ्ग्रेस सरकारले कतिसम्म भनिन्छ भनेदेखि व्यापार तथा पारवहन सम्बन्धी सन्दर्भमा 1978मा नेपालसँग अलग अलग व्यापार र पारवहन सम्बन्धी गर्नुपर्छ उहाँले क्याबिनेटले गर्दाखेरि उहाँले विरोध गर्नुभएको थियो। त्यो चाहिँ उहाँको भनौँ न भारतीय राष्ट्रवादी एउटा इमेज। अर्को उहाँको इन्डियाभित्रैको इमेज एउटा प्रधानमन्त्रीको रूपमा उहाँले न्युक्लियर टेस्ट गर्नुभयो। त्यसो भएर भारतको एउटा आणविक शक्ति बन्ने महत्वाकांक्षा उहाँले बोक्नु भएको थियो। अर्को चर्चित उहाँको एउटा अभिव्यक्ति के छ भनेदेखि जब पाकिस्तान टुक्रेर बङ्गलादेश भयो भारतीय सेनाको सहयोगमा इन्दिरा गान्धीको नेतृत्वमा, उहाँले इन्दिरा गान्धीलाई दुर्गासँग तुलना गर्नुभएको थियो। भनेपछि एउटा आफ्नो राष्ट्रिय हाइकमको, भारतीय हाइकमको अथवा महत्वाकांक्षाको प्रभावशाली भूमिकाको उहाँ पक्षधर रहनुभयो।
उनको शासनकालमा नेपालसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो?
उहाँ कहिले कहिले आफ्नो पार्टीको जुन एउटा घोषित नीति थियो त्योभन्दा फरक देखिनुहुन्थ्यो। जस्तो 46 सालको आन्दोलनमा भारतीय जनता पार्टीले चाहिँ भारतको अल पार्टी डेलिगेसनमा नेपालमा आएन त्यो आन्दोलनमा नैतिक समर्थन जुटाउन, तर व्यक्तिगत रूपमा उहाँले फोन गरेर मेरो समर्थन छ भन्ने यस्तो कुराहरू उहाँ गर्नुहुन्थ्यो।
उनी प्रधानमन्त्री रहेकै बखतसँग चाहिँ नेपालमा सशस्त्र माओवादी द्वन्द्व उत्कर्षमा पुगेको समय पनि थियो। त्यतिखेर अब माओवादीका तत्कालीन नेताहरू भारतमा बसेका पनि भनेर चर्चित भए। त्यतिखेर भारतीय संस्थापन पक्ष अब जसको नेतृत्व उहाँले गर्नुहुन्थ्यो उसले अपनाएको नीति कस्तो थियो?
एकदम त्यसमा दोहोरो नीति अटल बिहारी वाजपेयीको थियो नेपालको बारेमा। र 2002 जुनमा जुन पत्र बाबुराम भट्टराईको इनिसिएटिभमा त्यहाँ एसडी मुनिले खुलासा गरेका छन् आफ्नो किताबमा, त्यो पत्र वाजपेयीकै सरकारको टाइममा दिएको थियो र एक किसिमले माओवादीलाई आतंकवादी घोषणा गरेको पनि उहाँकै सरकारले थियो। जसवन्त सिंहले पार्लियामेन्टमा भन्नुभएको छ, उहाँकै परराष्ट्र मन्त्रीले। तर वाजपेयीको दोहोरो रोल चाहिँ त्यहाँ देखिन्छ नेपालको सम्बन्धमा। के भनेदेखि भारतीय जुन एडमिनिस्ट्रेटिभ एजेन्सिजहरू हुन् उनीहरूको सल्लाह अनुसार वाजपेयी चाहिँ त्यो आफ्नो मुलुकको वर्चस्व स्थापित गर्नलाई कम्प्रोमाइज चाहिँ गर्नुहुन्थ्यो आफ्नो पार्टीको नेता। किनकि आरएस
भनेपछि एकातिर माओवादीलाई उनीहरूले नै नेपालले भन्दा पहिला आतंककारी पनि घोषित गरे उनको कार्यकालमा, र पछि फेरि एक किसिमले एजेन्सीहरूलाई चाहिँ माओवादीसँग साँठगाँठ बनाइराख्न पनि दिए।
हो, त्यो पक्का हो, त्यो रेकर्डकै कुरा हो र नेपालमा त्यो भएको छ। अनफर्चुनेटली वाजपेयी चाहिँ अब त्यो, तर के भने त्यो विवादको विषय नहुने भएर त्यो कुराहरू आएन, तर वाजपेयीको दोहोरो भूमिका चाहिँ नेपालको बारेमा रहिआएको छ।
व्यक्तित्वका हिसाबले चाहिँ उनी कस्ता थिए भारतमा?
भारतीय राजनीतिमा त्यति एउटा स्टेट्सम्यानको इमेज कमाएको, लामो समयसम्म, हजुर, लामो समयसम्म त्यहाँको नेसनल पोलिटिक्स र पार्लियामेन्ट्री पोलिटिक्सलाई डोमिनेट गरेको असाध्यै शक्तिशाली वक्ता, र यस्तो वक्ता कि उहाँ बोल्दाखेरि यसले पिन ड्रप साइलेन्स हुने गर्थ्यो पार्लियामेन्टमा, अरू सबै चुप लाग्थ्यो।
राजनेता। अरू सबै चुप लाएर सुन्थे।
र अर्को उहाँको के भने आरएसएसबाट आएको जनसङ्घको र पछि त्यही जनसङ्घ भारतीय जनता पार्टी हो, त्यसको नेतृत्व गर्दा या नगर्दा पनि उहाँलाई आफ्नो पार्टी र आफ्नो संस्थाभन्दा फरक अडान सार्वजनिक गर्ने त्यो अधिकार, अघोषित अधिकार प्राप्त थियो।
उनी अब हिन्दू राष्ट्रवादी दलको नेता भए पनि आफ्नो छवि अलिकति समावेशी खालको प्रस्तुत गर्थे। अब अहिलेको जुन नरेन्द्र मोदी भारतका प्रधानमन्त्री छन्, उनको नेतृत्वमा चाहिँ त्यस खालको समावेशी हुन सकेन भनेर चिन्ता भारतमै प्रकट भइराखेको छ। यस्तो समयमा उनको निधनले चाहिँ अहिले भारतमा अथवा भाजपालाई कतिको क्षति पुर्याउने देख्नुहुन्छ?
अटल बिहारी वाजपेयी योभन्दा पहिलाको इलेक्सनमै अशक्त भइसक्नु भएको थियो। उहाँको फोटो देखाएर नरेन्द्र मोदीले चुनाव लड्नुभयो। उहाँले आफ्नो पार्टीलाई, संस्थालाई जहिले पनि रेस्क्यु गर्ने दायित्व चाहिँ वाजपेयीले लिनुभयो। त्यस अर्थमा वाजपेयीको अनुपस्थितिले त्यो खालको नेता भारतीय जनता पार्टीमा अब त्यो खालको नेताहरू छैनन्।
उनी थिए पत्रकार युवराज।